आउँदै म जित्दै जाऊ तिमी।
सम्झनाको ए मेरो सानो हाँसी फर्काउ तिमी।
हे खोज्या हैन ए है जोडा तिम्रो मन रुवाउने, सीता थापा छन् तिमीलाई सुहाउने।
हे मगर्नी त ए है जोडा गाउँघरमै पाइया थियो, भुइँसी पाल्न बजगाई नै चाहिया थियो। मगर्नी त ए है जोडा गाउँघरमै पाइया थियो, भुइँसी पाल्न बजगाई नै चाहिया थियो।
हामी सबैको अभियन्ता भन्न रुचाउँछौँ। नाम पाउनु भएको छ आँसु गाए कहिले के, सुदूरपश्चिमकै शान। यतिखेर कृष्ण कणेलको टिमको अब प्रस्तुति रहेको छ। सँगसँगै काभ्रेकी सानी चेली आयुषा गौतमको पनि तपाईँले प्रस्तुति हेर्न पाउनुहुनेछ। उहाँहरूको लागि जोरदार ताली खै त।
र पक्कै पनि यो ताली सँगसँगै अब फेरि झुम्नेछ यो साङ्गीतिक आँगन।
अब यतिखेर मैले कृष्ण दाईलाई यो माइक्रोफोन दिन्छु, अब उहाँले के के भन्नुहुन्छ।
कहिले पुग्छौँ दार्चुला त कहिले पुग्छौँ झापा, कहिले पुग्छौँ दार्चुला त कहिले पुग्छौँ झापा। धन्य चन्द्रमणि गौतम अनि दिनेश थापा। प्रथम राष्ट्रिय काठे लोक दोहोरी महोत्सव भव्य चलिरहेछ। अमर बिरही गुरुङको नेतृत्वमा त्यहाँ निर्णय चलिरहेछ। यतिखेर संजोगले इन्द्रेणी टिम आछ। ठोक्नुहोस् ताली दर्शकहरू, ज्यानलाई कस्तो लाग्छ? प्रथम राष्ट्रिय काठे दोहोरी गीत प्रतियोगिता 2076 यति धेरै प्रतियोगिताका प्रतियोगी कलाकारहरूलाई एकजुट पारेर काठ एरियाका सम्पूर्ण भाकाको प्रवर्धन र यो विश्वव्यापीकरण गर्नका लागि जुन आयोजना गरिएको छ, कलाकारमा अझ प्रतिभाहरूको प्रस्फुटनका लागि, त्यसका लागि हामी यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छौँ। जोरदार ताली दिउँ आयोजकलाई। आज इन्द्रेणीले यही अभियान छेडेको थियो, नेपालको मौलिक लोक दोहोरी र मौलिक भाका संस्कृति विश्वका सङ्गीतभन्दा सगरमाथाको उचाइसँगै माथि छ, हामी दमदार छौँ भनेर हामीले सुरुवात गरेका थियौँ। आज प्रमाणित भएको छ। अहिले मैले भन्दा पनि म मिलन लामाजी कहाँ हुनुहुन्छ, दौडिएर यहाँ आइहाल्नु होला, मसँग बस्नु भएको थियो। कता हुनुहुन्छ चेरीजी अनि हाम्रा अरू रविन लामिछाने भाइहरू यहाँ आउनु होला होइन। मलाई नवराज ढुङ्गानाजीले र चन्द्रमणिजीले ल है 10 मिनटको भन्नुभएको छ, 10 मिनट पनि मलाई त 7 मिनटमा आइसक्यो होला जस्तो लाग्छ। हो, आयुषा गौतम, कृष्ण बजगाई, कृष्णबहादुर गन्धर्व यहाँ आइदिनु होला र मेरो परमप्रिय मित्र मिलन लामाजी र सीता थापा बहिनी त्यहाँ जल देखिया छु, हरि थापाजी, यता घमेश दुलालजी अनि सबैलाई म धेरै धन्यवाद दिन्छु। जो जो निर्णायक हुनुहुन्छ भरतजीहरू सबैलाई, सबैभन्दा म धन्यवाद दिन्छु म्युजिसियनलाई राखेर यस्तै गर्नुभएको छ। अबका दिनमा जहाँ बजाउन लगाए पनि म्युजिसियन 2000बाट बढी आएन भन्नुहुन्थ्यो, 3000 भन्दा घटी दिँदै नदिने कसम खाम्ला अबदेखि जहिले पनि। एकदम म्युजिसियनलाई त्यति माया लाउँछ क्या। हजुरको अगाडि कृष्ण कणेल हुन्छ होला भिलन, दर्शकहरू भनिरहेछन् कता गए मिलन, ए कृष्ण आयुष आऊ आऊ अन्य अरू। अब यहाँ नाप्नुपर्छ नौजवानीहरू। जोरदार ताली। सीता बहिनीको कपाल क्या घुम्रेको, लोक संस्कृतिमा यस्ता बिरुवा छन् उम्रेको, हेर्नुहोस् त। एकदम तपाईँलाई विश्वास लाग्छ आज नेपाली लोक सङ्गीतले इतिहास रचेको छ। जिनको पाइन्ट खैरो कोट छ, चस्मा कालो चट्ट, मिलन लामा जति बुढो झन् राम्रो चौपट्ट, भन्छन् उता सीता थापा आँखा करके लाएर, हजुरलाई यहाँ कस्तो लाग्छ आयुषा थिम आएर, उनी पनि मक्कै भएको छन् दुई दुईजना झिल्के मिलन पाएर। है अब
त घुम्दै फिर्दै मिलन पनि आछ, आयुषलाई देख्दाखेरि नातिनी बुहारी देखिया देखिया जस्तो लाग्छ।
यी दोहोरीमा खेल्यो कि जुहारी जसले नै भन्छन् केटी भेट्टाए बुहारी, ठुल्ठुलो भेट्टाए आमारी, कस्तो छ समस्या है। र
भन्न मन थियो हेर कृष्ण यही सेरो फेरो त, साली भन्न हुन्थ्यो उमेर गयो मेरो त, के गर्ने त नि, नातिनी त भन्ने हो नि।
ठिक मिलन मेरै साथी ससुरा बा भन्न, साली मन्ने मन भए उनैलाई नै भन, जसलाई जे जे मन लागेको छ त्यही भन्न चाहिन्छ। तर यहाँ भन्छन् निर्णायकले अनुशासन असाध्यै चाहिन्छ। र यी बुढी बजाई हाम्रो सीता थापाकी सासूले के भन्छन्?
राष्ट्रिय काठे लोकदोहोरी प्रतियोगितामा आइछु। उतापट्टि मेरो सम्धिज्यू एकदमै त्यो दुधको दुध पानीको पानी गरेर छुट्याइदिनु पर्छ। फेरि यतापट्टि नाति नातिनाहरूको चित्त बुझ लाग्दैन। साह्रै राम्रो टुक्का लेख्नुहुन्छ, आफू पनि त्यस्तै सिर्जना गर्नुहुन्छ। मेरो सम्धिज्यू पहिला मेलापातमा जाँदा माया लाउँथ्यो, आज भने अहिले निर्णायक मण्डलमा बस्नु भएको छ। सही निर्णय गर्नु होला। उता नातिनी पनि हुनुहुन्छ, चस्मा लाएर कति राम्री भएर आउनुभएको छ। अब सम्झीज्यूले उतातिर आँखा लाउने होइन, यता हेर्नु पर्यो। अब यति राम्री भएर आएछु बुढेसकालमा, अरू नाति नातिना सबैजना आछौ। आज दोहोरी गीत सुनेर भरपुर मनोरञ्जन लिनुपर्छ।
हे काभ्रेबाट हे मेरो सानो टुँडिखेल झरे सर्वप्रथम सबैलाई रोग गरे। काभ्रेबाट हे मेरो सानो टुँडिखेल झरे सर्वप्रथम सबैलाई रोग गरे। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छैन भन। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छैन भन त, हे मेरो माया छैन भन त।
हे टुँडिखेलमा हे मेरो सानो गीत गाउन आएकी छौ, युट्युबमा नि भाइरलै भएकी छौ। टुँडिखेलमा हे मेरो सानो गीत गाउन आएकी छौ, युट्युबमा नि भाइरलै भएकी छौ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त।
ए काटीले नै हे मेरो सानो बाली हो सलाई नि हजुरको गीत मनपर्छ मलाई। काटीले नै हे मेरो सानो बाली हो सलाई नि हजुरको गीत मनपर्छ मलाई। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, मेरो माया छ छैन भन त।
हे स्वर्णी राम्रो हे मेरो सानो मान्छे राम्री नि छौ तिमी, मुनि बिरुवा चिल्लो पात हौ तिमी। मान्छे राम्रो हे मेरो सानो स्वर पनि छौ तिमी, मुनि बिरुवा चिल्लो पात हौ तिमी। ए तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त।
ए घरमा बाबा हे मेरो सानो मम्मीलाई भनेको छु इन्द्रेणीको कलाकार बन्या छु। घरमा बाबा हे मेरो सानो मम्मीलाई भनेको छु इन्द्रेणीको कलाकार बन्या छु। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त।
फर्काउ तिमी डोरी गाउँदै म जित्दै जाऊ तिमी। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त।
हे सरस्वतीको हे मेरो सानो पाकी छु वरदानै अघि बढे कृष्ण गर्दा।
सरस्वतीको हे मेरो सानो बाँकी छु वरदानै अघि बढे कृष्णले गर्दा नै। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। मेरो माया छ छैन भन त।
Thank you so much. मैले आज पहिलोचोटि नै बहिनीलाई भेटेँ र गीत गाउने अवसर मिल्यो। म धेरै आशीर्वाद दिन्छु र सबैजनालाई धन्यवाद दिन्छु। Thank you.
धेरै धेरै धन्यवाद। जोरदार ताली देऊ। समय मैले धेरै लिन चाहन्न। मलाई लाग्छ हिजो अमर बिराई गुरुङ, रफिक मियाहरूको, नारायण पाण्डेहरूको पालामा गीत गाउन जाँदा कति आफ्नो खर्च हुन्थ्यो, कति पिर, कति समस्याहरू झेल्न पर्थ्यो। त्यतिखेरका चेलीबेटीलाई त झन् कति गाह्रो, कति गाह्रो। आज कति सजिलो छ हेर्नुहोस् त। कमला घिमिरे अस्ति म एउटै स्टेजमा गएको थिएँ, हामी पाँचजनाले पाउने पुरस्कार र उहाँले पाउने पुरस्कार महोत्सवमा बराबरी रहेछ पछि लास्टमा हिसाब गरेको। हेर्नुहोस् त आजका महोत्सवहरूले चलिदियो भने कसरी जोगाइदिन्छन्, 4 वर्षमा बुद्धि पुर्यायो भने घरै भन्छ। यो सानो नानी मैले इन्द्रेणी अब 11 वर्ष लागेछ, एक दिन पनि ब्रेक छैन, अब भोलि पनि चलिरहनु पर्छ। यस्ता नानीहरूबाट म जस्तै चलाउने एउटा दिमाग रहोस्, मेरो यति कामना छ। यति मिठो बोल्नुहुन्छ बहिनी। र हाम्रो छोटो दुई दुईटा शब्द मिलन लामाजी र किसान बहिनी गाउनु होला। र कस्तो लाग्यो नानी भन्नुहोस् त यहाँ यो प्रतियोगितामा आउँदाखेरि?
एकदमै रमाइलो लाग्यो। सर्वप्रथम सबैलाई नमस्कार छ। अनि मलाई यहाँ बोलाइदिनु भएकोमा लालीगुराँस.कमको कमल सरगम दाईलाई धेरै धेरै धन्यवाद छ। अनि सबैलाई धन्यवाद छ। मलाई अझै माया गर्दै जानुहोला। मलाई हजुरहरूकै साथ सपोर्टले गर्दा नै म अघि बढिरहेको छु। मेरो गीत दुईटा गीत निस्केको छ, हातैमा सुकुचुरा र फुलिनाकैमा। त्यो दुइटै सबैलाई मन पराइदिनु होला भन्न चाहन्छु। हे गुरुजीको पवित्र चरण चरणमै परेमा शरण फुलिनाकैमा हजारौँ सपना मेरो आँखैमा, पवित्र चरण चरणमै परेमा शरण फुलिनाकैमा हजारौँ सपना मेरा आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
हे थाक्ने होइनौ ए है जोडा, 10 घन्टा खटे नि झन् जवानी 45 कटे।
मलाई देख्दा के सोचिरहेको छौ? मलाई देख्दा के सोचिरहेको छौ? सेतो घोडा ए है छोडा कुकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र? सेतो घोडा ए है छोडा कुकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र? म पनि त कम्तीको कहाँ हो र?
ए तिम्रो माया यही जोडा मुटुमै खोज्दैछु, नगरकोट लैजाने सोच्दैछु। तिम्रो माया यही जोडा दिलैमा खोज्दैछु, नगरकोट लैजान सोच्दैछु। सेतो घोडा यही जोडा भोको छोडा, म फर्किने कम्तीको कहाँ हो र? सेतो घोडा यही जोडा भोको छोडा, म फर्किने कम्तीको कहाँ हो र? म फर्किने कम्तीको कहाँ हो र?
हे खोज्या हैन ए है जोडा तिम्रो मन रुवाउने, सीता थापा छन् तिमीलाई सुहाउने। सीता थापा छन् तिमीलाई सुहाउने। सेतो घोडा ए है जोडा कुकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र? सेतो घोडा ए है जोडा कुकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र? म पनि त कम्तीको कहाँ हो र?
हे मगर्नी त यही जोडा गाउँघरमै पाइया थियो, भुइँसी पाल्न बजगाई नै चाहिया थियो। मगर्नी त यही जोडा गाउँघरमै पाइया थियो, भुइँसी पाल्न बजगाई नै चाहिया थियो। सेतो घोडा यही जोडा भोकोरै छोडा, मै फर्किने कम्तीको कहाँ हो र? सेतो घोडा यही जोडा भोकोरै छोडा, मै फर्किने कम्तीको कहाँ हो र? मै फर्किने कम्तीको कहाँ हो र?
हे उमेर सँगो ए है जोडा पिराती लाइन्छ, भैँसी पाल्ने खोजेर कहाँ पाइन्छ? उमेर सँगो ए है जोडा पिराती लाइन्छ, भैँसी पाल्न खोजेर कहाँ पाइन्छ? सेतो घोडा ए है जोडा कुकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र? सेतो घोडा ए है जोडा कुकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र? म पनि त कम्तीको कहाँ हो र?
काम टन्नै भएको हुनाले यता अमर दाजु आर्यन दाजुबाट इसारा मिलेपछि इसारा काफी।
अब यसरी निर्णय सही गर्नुपर्छ है सम्झिन्छु। यसरी इसाराले माया लाग्थ्यौँ कि हामीले पहिले पहिले पनि, उहाँको इसारा नै काफी छ, बोल्नै पर्दैन भन्दै अब फेरि अर्को नाति नतिनाको पाला आउँछ।
धेरै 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 धन्यवाद छ हाम्रो मिलन लामाजी, कति प्रिय गीत गाउनुहुन्छ, I love you. र कृष्ण बहिनी, मैले जहाँ जाँदा पनि नेपालमा सायद पछिको पुस्ताले याद गर्नेछ, सारङ्गी मादल र बाँसुरी बिना कहीँ पनि चलेन कृष्ण कँडेल र इन्द्रेणी टिम। आज विश्वमा रहेका नेपालीलाई मौलिकताको यो स्वाद साँच्चै मजाको छ। म यसो जान्छु कार्यक्रममा, गीत गाउनेले 50,000 लान्छ, दिनभरि बजाउनेले 2,000मा चित्त बुझाउँछ। कति विडम्बना छ हाम्रो। र त्यो भएर यहाँ बजाउने जति साथीहरू एक मिनट यहाँ आइदिनुहोस् त, म 1-1 हजार पुरस्कार दिन्छु। म भएर होइन, जुत्ता किनुला, आज के के गरौँला, आज बिदाको दिन इन्द्रेणीलाई आइतबार भनेको थिएँ। सबैजना मेरो म्युजिसियन साथीहरू यहाँ आइदिनु होला। प्रत्येक साथीहरूलाई म 1-1 हजार पुरस्कार दिन्छु। यो किनभने सबैले म्युजिसियनलाई पुरस्कार दिनुपर्छ है भन्ने मेरो एउटा अभियान छ, त्यसलाई पनि साथ दिनु होला। भाइ आइदिनुहोस्, टक टक आउनुहोस्। धेरै धेरै धन्यवाद छ सूर्य पूर्व छाने मगर, मलाई दुःखका दिनमा यति साथ दिनुभएको थियो, सबैको साथले आज यहाँ हो। धेरै धेरै धन्यवाद छ। तपाईँले सारङ्गी बजाउँदा सलाम गर्छु मैले, यसै गरी सारङ्गीलाई नछोड्नु है जहिले। जोरदार ताली। अब कहिले हजुर महलतिर, कहिले घरखेत बारी, यस्तै मिठो बाजा ठोक्ने महेन्द्र तिवारी। यसै गरी महँगो छ काठमाडौँको बजार, एकै जोर चप्पल फेर्नु पुरस्कार छ 1000।
थापा अमर दाईसँग बस्न पाए दङ्ग। अब कणेल भुल्न थाल्यो पदम छेत्रीसँग। पदम छेत्री मान्छे ठिटो, चट्ट जुङ्गा दारी, यता आफ्नो काम भयो बेला नहेरिदिनु पाए। अर्जुन पोखरेल चट्ट आए जुङ्गा दारी सही छ, हेर्नुहोस् त टक्क भादगाउँले टोपीमा नेपाली झन्डा रहेछ, दिलमा पनि देशको माया अझ उत्तिकै छ। जोरदार ताली। 1000 ल लासो फ्याफुला राँगा ज्याबखन मुला खाम्बन मुला 30 केजी सुन हराएको त यता रहेछन् ठुले ठुले। जोरदार ताली उहाँलाई पनि। यो मिलम्ची भन्दै गीत गाउने तपाईँ हो होइन?
हजुर।
धेरै मान्छे तपाईँको पछाडि लाग्छन् रे, त्यस्तो नगर्नु होला, सुन हराउने डर हुन्छ। सन्तोष छेत्री मान्छे राम्रो, कानमा टक्क के छ, यति उसको सम्पत्ति हो यसैभित्र जे छ। कोहीले लाउँछन् सुनको हजुर, कोहीले फिसको लाउँछन्, जसले जस्तो लाए पनि सन्तुष्टि नै पाउँछन्। हेर्नुहोस् है, जोरदार ताली दिउँ। 1000। यता मेरो विष्णु, हरिओम विष्णु विष्णु के छ तिमी? जोरदार ताली दिनुहोस् सर त। विष्णु मान्छे अर्ग्यानिक छ, खाइलाग्दो छ भुँडी, सधैँभरि सङ्गीतमै लाग्छन् यिनका बुढा बुढी। बुढाले सधैँ बजाइरहने बुढी खानातिर, यो उमेर भयो पैसा छैन तर छैन पिर। हेर्नुहोस् त यस्तो छ ज्यालाई कति बजाउनु भयो विष्णुजीले, मसँग धेरै दोहोरीमा पनि काम गर्नुभएको छ। I love you. ओहो धन्यवाद छ। होचो भएपछि यस्तो हुन्छ राष्ट्रिय समस्या। लामो सट्ट खैरो कपाल हजुर सीता थापा जस्तो, तर यिनको मन र माया त्यता छ कस्तो कस्तो। कालो चस्मा उनले लाइछन्, यिनको जुङ्गा खैरो, यसको मतलब बुझिसके रहेछ माया गहिरो। उता अमर दाईतिर नजाओस् नि पहिरो है। हजार रुपियाँ जोरदार छ, जानुहोस्, नपुगे फेरि निकाल्छु, आउनुहोस् कति माया। चन्द्र लामा मान्छे ठिटो, कानमा सुन्छ धेरै, यस्तो झिल्के देखेपछि चस्मा लाउने दिदीकी छोरीले यहीँ हेरेको हेऱ्यो भने दाइ लाउनुहोस् तपाईँ। उहाँलाई जोरदार ताली दिनुहोस्, रु 1000। ल जानुहोस्। धेरै पछि मेरो भाइसँग उसको दाईको भेट छ, मान्छे पनि ह्यान्डसम छिटो, टक्क मोबाइल सेल छ, कहिल्यै पनि गर्दैन है हाम्रो भाइले गल्ती, जतिखेर नि मोबाइल राख्ने यही हो दायाँ खल्ती। हेर्नु जोरदार ताली दिनुहोस्। ल ल जानुहोस्, लाउनुहोस् यो 1000 आफ्नै हो। जोरदार ना। विष्णु तामाङ, धेरै विष्णु राख्नु भएको रहेछ, कृष्ण एउटै राख्नु भएन, विष्णु मात्रै सबै विष्णुले पाए, एउटा कृष्णले पाए। कृष्ण आउनुहोस्। हाम्रो आदरणीय कृष्ण दाई, सायद यो दुनियाँमा म्युजिक सेटमा यतिको गायकमा भाग्यमानी दुर्लभ होला नि जस्तो लाग्छ। मैले रेडियो नेपाल सुर्खेतमा 46 सालमा भेटेको पहिलो पनि उहाँ नै हो। ए कृष्ण भाइ तपाईँ काठमाडौँ आउनुहोस्, कति राम्रो गीत गाउनु हुँदो रहेछ भन्नुभयो। मलाई त्यहाँ फेल गराइदिए पनि म आएँ त्यही गीत यहाँ फेरि तेस्रो भयो। हेर्नुहोस् यहाँ यस्तो छ समस्या, सुर्खेतमा फेल भयो गीत काठमाडौँबाट तेस्रो भएपछि उहाँलाई कति खुसी लाग्यो होला। जोरदार ताली दाइ ढोक गरेर नआउनुहोस्, यो गरेर आफूलाई मात्रै है, एकदम जानुहोस् खानुहोस्, केही छैन। जोरदार ताली दिउँ। आज कस्तो लाग्यो भन्नुहोस् त। र तपाईँहरू सबैले गर्दा म कृष्ण कणेल भएको, मेरो केही पनि छैन। तपाईँहरूले यति माया नगरिदिएको भए संसारभरिका नेपालीले खाई नखाई दुःख गरेर कमाएको पैसा नपठाएको भए आज अशक्त बिरामीहरूलाई 2 वर्षमा झन्डै झन्डै 25 करोड रुपियाँ लाइफमा हातैबाट हस्तान्तरण गर्ने दिन आउँथेन। अरू त तमाम छन्, त्यसकारण जोरदार ताली। अब यहाँ दोहोरी चल्छ, कृष्ण कणेल खाली।